कर्णालीमा 3 सातापछि मन्त्री परिषद विस्तार। एमालेका 3 मन्त्रीले लिए शपथ। मन्त्री परिषदले पूर्णता पाउन अझै बाँकी।
जाजरकोटको पहिरो प्रभावित क्षेत्रमा भूगर्भविदको टोली सुरक्षित स्थानको खोजी थालियो।
भेरीमा बेपत्ता जीप चालकको शव आठौं दिनमा भेटियो। अर्का एकजना अझै बेपत्ता।
र एसियाली खेलकुदको प्रशिक्षणका लागि नेपाली टेनिस टोली आज भारत जाँदै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, बर्दियाको रेडियो टाइगर, संवाद एफएम र गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारमा नेकपा एमालेका तर्फबाट सहभागी हुने 3 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। सत्तारूढ दल नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच मन्त्रालय बाँडफाँडमा कुरा मिलेपछि 3 सातापछि कर्णालीको मन्त्री परिषद विस्तार भएको हो। एमालेका तर्फबाट सरकारको नेतृत्व गर्दै टेकराज पछाइले आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। यस्तै जितबहादुर मल्लले सामाजिक विकास मन्त्रालय र कलबहादुर हमालले जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। उहाँहरूलाई हिजो साँझ आयोजित समारोहमा प्रदेश प्रमुख यज्ञराज जोशीले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। नेकपासँग भएको भागबण्डा अनुसार एमाले 3 मन्त्रालय पाएको थियो। एमाले मन्त्रीको टुङ्गो लगाए पनि नेकपाले पाएका 3 मन्त्रालयमा भने मन्त्री छनौट गरिसकेको छैन।
यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री मंगलबहादुर शाहीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेशसभाको बैठकमा मुख्यमन्त्री शाहीले राख्नु भएको प्रस्तावको पक्षमा 21 र विपक्षमा 13 जनाले मतदान गरेका हुन्। यसैगरी 2 जना सांसद तटस्थ बसेका छन्। शाहीलाई नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसदले विश्वासको मत दिएका हुन्। यसैगरी नेपाली कंग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदले विपक्षमा मतदान गरेका छन्। 40 सदस्यीय प्रदेशसभामा एमालेका सभामुखसहित 10, नेकपाका 14, कंग्रेसका 15 र राप्रपाका 1 सांसद रहेका छन्। गएको साउन 12 गते नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री हुनुभएका शाहीले 23 दिनपछि विश्वासको मत लिनुभएको हो।
उता सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेशसभा बैठकमा मुख्यमन्त्री भट्टले विश्वासको मत प्राप्त गर्नुभएको हो। विश्वासको मतको परिणाम घोषणा गर्दै सभामुख भीमबहादुर भण्डारीले विश्वासको मतको पक्षमा 31 र विपक्षमा 15 मत परेको बताउनुभयो। प्रदेशसभा बैठकमा 46 जना सांसद उपस्थित रहेका थिए। भट्ट गत साउन 29 गते नेकपा एमालेको समर्थनमा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो।
अहिले देशका केही विभिन्न ठाउँमा पानी परिरहेको छ। कर्णाली सहित देशका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका पहाडी क्षेत्रका एक दुई ठाउँमा वर्षा भइरहेको छ। यसैगरी कोशी प्रदेशका पहाडी क्षेत्रमा पनि छिटफुट पानी परिरहेको छ। पछिल्लो 12 घण्टामा कास्कीमा सबैभन्दा धेरै 107 मिलिमिटर वर्षा मापन गरिएको छ। पछिल्लो समय मनसुन विशेष गरी पहाडी क्षेत्रमा केन्द्रित रहेको छ। महाशाखाका अनुसार आज लुम्बिनी, कर्णाली र गण्डकी, त्यसैगरी बागमती प्रदेशका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको बताइएको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही ठाउँ तथा मधेस प्रदेशका साथै कोशी प्रदेशका तराई भूभागका थोरै ठाउँमा मध्यम वर्षाको समेत अनुमान रहेको जनाइएको छ।
छिन्चो जाजरकोट सडक खण्ड अन्तर्गत साउन 27 गते सल्यानको बनकारकुपनी नगरपालिका 1 अम्प्रा नजिकै भेरी नदीमा खसेको गाडीसँगै बेपत्ता भएका दुईजना मध्ये एकजनाको शव भेटिएको छ। बेपत्ता भएको आठौं दिनमा सुर्खेतको बराहाताल गाउँपालिका 4 भेरी नदीको किनारमा जीप चालक कुमा गाउँपालिका 5 घर भएका 24 वर्षीय हिमराज बुढाथोकीको शव भेटिएको हो। भेरी नदीको किनारमा भेटिएको शव परीक्षण गर्दा बुढाथोकीको भएको पुष्टि भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक देवराज भट्टराईले बताउनुभयो। साउन 27 गते बेलुका लु 1 ज 3022 नम्बरको जीप सडकबाट भेरी नदीमा खसेपछि जीपसँगै बेपत्ता भएका अर्का सिद्धकुमा गाउँपालिका 4 का 43 वर्षीय भीमबहादुर राणाको अवस्था अझै अज्ञात रहेको छ। सूचना अधिकारी भट्टराईका अनुसार घटनास्थलदेखि 8 किलोमिटर तल सुर्खेतको सीमासम्म सुर्खेतको सशस्त्रले गोताखोर टोली, नेपाली सेना र प्रहरीको टोलीले सातौं दिनसम्म खोजी गर्दा नभेटेपछि गोताखोर टोली फर्किएको थियो। गाडीमा 4 जना सवार रहेकोमा बनगाड कुपनी नगरपालिका 1 हाँपखोली बस्ने 29 वर्षीय प्रेम विक र 21 वर्षीय खुमलाल बुढाथोकी घाइते हुनुभएको छ भने उहाँहरू पौडी खेलेर किनारमा निस्केर ज्यान बचाउन सफल हुनुभएको हो। जीप सडकदेखि करिब 50 मिटर तल भेरी नदीमा खसेको थियो।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट भूगर्भ सहित 8 जनाको टोलीले पहिरो प्रभावित जाजरकोटको भेरी नगरपालिका 2 रिसाङ पुगेर अध्ययन थालेको छ। टोलीले पहिरोबाट भएको क्षतिको स्थलगत अध्ययनसँगै प्रभावित नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न आवश्यक भूगोलको अध्ययन गर्ने भएको हो। टोलीले पहिरोको जोखिम, जमिनको अवस्था र सुरक्षित स्थानको सम्भाव्यता अध्ययन गरिने भूगर्भविद प्रकाश पोखरेलले बताउनुभयो। प्राविधिक टोलीले भेरी नगरपालिकाको 1, 2, 3 र 4 का विभिन्न पहिरो प्रभावित क्षेत्रको स्थलगत अवलोकन गर्नेछ। अध्ययनका क्रममा पहिरोको जोखिममा रहेको बस्ती तथा घरधुरीको अवस्था, जमिनको भौगोलिक अवस्था, सम्भावित जोखिमको मूल्याङ्कन गरिने बताइएको छ। प्रतिनिधि सभाका सदस्य खड्गबहादुर बुढाका अनुसार अध्ययन टोलीले सुरक्षित स्थान पहिचान गरेपछि मात्रै प्रभावितलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिने बताउनुभयो। उहाँले तत्काल सुरक्षित स्थानको खोजी र पहिचानलाई प्राथमिकता दिएको बताउनु भएको छ। अहिले तत्काल सुरक्षित स्थानको खोजी हुनेछ भने भूगोलको अध्ययन गरेर सुरक्षित स्थान रिक्योर भएपछि मात्रै प्रभावित नागरिकलाई त्यहाँ स्थानान्तरण गरिने बताउनुभयो। गएको साउन 30 गतेको पहिरोबाट रिसाङ लगायत भेरी नगरपालिकाका क्षेत्रका विभिन्न बस्ती प्रभावित भएका छन्। पहिरोबाट 4 जनाको मृत्यु भएको छ भने सयौं स्थानीय प्रभावित भएका छन्। पहिरोको कारण घर, जग्गा, सडक र खानेपानीका संरचनाहरूमा क्षति पुगेपछि स्थानीय जोखिमको अवस्थामा बस्न बाध्य छन्। प्राधिकरणको टोलीले स्थलगत अध्ययनको जोखिममा रहेको बस्तीको पुनर्स्थापना तथा सुरक्षित स्थानको स्थानान्तरणका लागि थप योजना बनाउन सहज हुने जनाइएको छ।
जाजरकोटमा बाढी पहिरोबाट प्रभावित भई होल्डिङ सेन्टरमा बस्दै आएकाहरू बिरामी पर्न थालेका छन्। भेरी नगरपालिका 2 र 3 मा विस्थापित भई विद्यालयमा बस्दै आएका उनीहरूमा रुगाखोकी, ज्वरो लगायतका स्वास्थ्य समस्या देखिएको छ। जाजरकोटका प्रमुख जिल्ला अधिकारी खडानन्द अधिकारीले अस्थायी शिविरमा बस्दै आएका विस्थापितमा केही मात्रामा स्वास्थ्य समस्या देखिन थालेको बताउनुभयो। भेरी नगरपालिका र कर्णाली प्रदेश अस्पताल सुर्खेतबाट खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीको टोलीले सेल्टरमा रहेका 90 जना विस्थापितको स्वास्थ्य परीक्षण गरी उपचार गरिएको थियो। भेरी नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख दीपक ओलीले विस्थापितमा पछिल्ला दिनमा ज्वरो र रुकाखोकीका लक्षण देखिन थालेको बताउनुभयो। खानेपानीका अधिकांश स्रोत प्रदूषित भएकाले सुरक्षित खानेपानीको व्यवस्थापन मुख्य चुनौती बनेको उहाँको भनाइ छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही भदौ 6 गते पहिलो शनिबारका दिन नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक, कान, घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक, कान, घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत यही साउन 28 गतेदेखि प्रति केजी 5 रुपियाँ छुटमा उपलब्ध गराई विभिन्न किसिमका खाद्य तथा कर्णालीको सिमी बिक्री वितरण भइरहेको सम्पूर्ण उपभोक्ता वर्गमा जानकारी गराउँदछौ।
अरुवा मोटो चामल प्रति बोरा 1400, अरुवा मध्यम चामल प्रति बोरा 1450, अरुवा सोना मन्सुली चामल प्रति बोरा 1425, स्टिम जिरा मसिनो चामल प्रति बोरा 2125, स्टिम जिरा मसिनो चामल फोर्टिफाइड प्रति बोरा 2125 र कर्णालीको सिमी प्रति केजी 225। सम्पर्क खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6, गोदाम लाइन, सुर्खेत।
सुवर्ण अवसर।
नेसनल बाथरोग सेन्टर सुर्खेत शाखामा यही भदौ 26 देखि 30 गतेसम्म निशुल्क बाथरोग पहिचान तथा निवारण सम्बन्धी 5 दिने स्वास्थ्य शिविर सञ्चालन हुने भएकाले सम्बन्धित रोगका बिरामीहरूले सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
बाथरोगका लक्षण र चिन्हहरू: हातका औँलाहरू दुख्ने तथा सुनिने, बिहान उठ्ने बेला हात खुट्टा वा जिउ अरोट्ट हुने, खुट्टाको बुढी औँला वरिपरि रातो भएर टेक्न नमिल्ने तथा औँलाहरू बाङ्गो हुने, गोलीगाँठा दुख्ने वा सुनिने, राति तथा बिहान ढाड दुख्ने, घुँडा दुख्ने वा सुनिने, कुर्कुच्चा दुख्ने, पैतला पोल्ने वा झमझम गर्ने, पिडौला दुख्ने वा करकर खाने र तौल घट्दै जाने।
शिविरबाट दिइने निशुल्क सेवाहरू रगत जाँच, ESR, CRP, uric acid र सुगर जाँच।
शिविर सञ्चालन हुने स्थान नेसनल बाथरोग सेन्टर, सुर्खेत शाखा, वीरेन्द्रनगर नगरपालिका 2, बाङ्गेसिमल टेम्पो पार्क, सुर्खेत। सम्पर्क फोन नम्बर 083590726 र मोबाइल नम्बर 9852090726।
मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि सवाल। Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. Extreme Energy Drink.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, ECG सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
साथै प्रत्येक शनिबार सुगर जाँच निशुल्क गरिने जानकारी गराउँदछौँ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सबैको मन छुने।
रेडियो भेरी FM।
तपाईँ अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीमा 3 सातापछि मन्त्री परिषद विस्तार, एमालेका 3 मन्त्रीले लिए शपथ, मन्त्री परिषदले पूर्णता पाउन भने अझै बाँकी। जाजरकोटको पहिरो प्रभावित क्षेत्रमा भूगर्भविदको टोलीले अध्ययन गर्दै भेरी नदीमा बेपत्ता भएको चालकको शव 8औं दिनमा भेटियो, अर्का एकजना अझै बेपत्ता लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णाली प्रदेश स्थापना दिवस आज विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइँदैछ। प्रदेश सरकारले आफ्नो 11औं स्थापना दिवसको अवसरमा मंगलगढी चोकबाट विभिन्न प्लेकार्ड, ब्यान्ड बाजासहित प्रभात फेरी गरी बजार परिक्रमा गरी प्रदेश रंगशाला स्थित कवड हलमा औपचारिक कार्यक्रम गर्ने जनाएको छ। 2072 साल साउन 23 गते तत्कालीन सरकारले गरेको सीमाङ्कनमा सुर्खेत सहित यस क्षेत्रका जिल्लालाई सुदूरपश्चिममा गाभेपछि यसको 13 दिनसम्म आन्दोलन भएको थियो। आन्दोलनमा सुर्खेतका यामबहादुर विशी, गोपालसिंह रजवार, टीकाराम गौतम र जुम्लाका हरिबहादुर कुँवरको प्रहरीले चलाएको गोली लागेर मृत्यु भएको थियो। जनआन्दोलन र 4 जना शहीदको बलिदानपछि कान्छो प्रदेशका रूपमा कर्णाली प्रदेशको स्थापना भएको खुसियालीमा भदौ 4 गते आज कर्णाली प्रदेश स्थापना दिवस मनाउने गरिएको छ। यता शहीद परिवारले भने आफूहरूका माग सम्बोधन नभएको गुनासो गर्दै विगतमा भएका सहमति कार्यान्वयन नभएको बताउँदै आएका छन्।
शासकीय संरचनाको विभाजन भए पनि नागरिकको जीवनशैलीमा कुनै परिवर्तन आउन नसकेको उनीहरूको भनाइ छ। शहीद यामबहादुर विशीका बहिनी भगवती विशीले कर्णाली प्रदेश सरकारले शहीदहरूको सम्मानका लागि अहिलेसम्म ठूलो काम केही गर्न नसकेको बताउनु भएको छ। आफूले विभिन्न माग राखेर प्रदेश सरकारको ध्यानाकर्षण गराए पनि अहिलेसम्म सरकारी कार्यालयमा शहीदको फोटो राख्ने बाहेकका अरू मागतर्फ सरकारले ध्यान दिन नसकेको गुनासो गर्नुभएको छ। दिवसको अवसरमा कर्णाली सरकारले आज प्रदेशभर सार्वजनिक बिदा दिएको छ।
गएको साउन महिनामा मात्रै 57,000 मेट्रिक टन भन्दा धेरै खाना पकाउने एलपी ग्यास आयात भएको छ। नेपाल आयल निगमका अनुसार गएको साउनमा 57,313 मेट्रिक टन ग्यास आयात भएको छ। पछिल्लो 5 महिनामध्ये साउनमा सबैभन्दा धेरै ग्यास आयात भएको हो। यसैगरी असारमा 44,544, जेठमा 32,842, वैशाखमा 32,056 र चैतमा 38,799 मेट्रिक टन ग्यास आयात भएको थियो। साउनमा मात्रै देशभर 40,36,364 थान ग्यास सिलिन्डर बिक्री भएको निगमले बताएको छ। असारको तुलनामा साउनमा झण्डै 9 लाख ग्यास सिलिन्डर धेरै बिक्री भएको हो। निगमले आउँदो दिनमा पनि ग्यासको आयात हुँदै जाने उल्लेख गर्दै आवश्यकता अनुसार खरिद गर्न उपभोक्तालाई आग्रह गरेको छ।
सवारी दुर्घटनामा परी सल्यानको कपुरकोटका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति वेदबहादुर ओलीको मृत्यु भएको छ। दाङको घोराईस्थित सञ्जीवनी टिचिङ हस्पिटलमा उपचारका क्रममा उहाँको मृत्यु भएको प्रहरीले जनाएको छ। कपुरकोट गाउँपालिका 3 मूलपानीमा फोर्स गाडी र मोटरसाइकल ठोकिँदा कपुरकोट 6 का ओलीसहित मोटरसाइकलमा सवार 52 वर्षीय सुकलाल ओली घाइते हुनुभएको थियो। अर्का घाइते सुकलालको उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले फोर्स गाडी र चालक दाङको तुलसीपुर 11 बस्ने 27 वर्षका सुरज मिजारलाई नियन्त्रणमा लिएको जनाएको छ।
सरकारले संघीय अनुदानमा कार्यरत शिक्षक तथा प्रारम्भिक बाल विकास ECDC का सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिक अनुदान वृद्धि गर्न निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले संघीय शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकको साबिकको पारिश्रमिकमा अनुदानमा 10% वृद्धि गर्न निर्णय गरेको हो। निर्णय अनुसार संघीय शिक्षण सहयोग अनुदान कोटामा माध्यमिक तह शिक्षकको मासिक पारिश्रमिक 43,669 रुपियाँबाट बढेर 48,058 पुगेको छ। यसैगरी आधारभूत तहको शिक्षकको मासिक पारिश्रमिक 34,730 रुपियाँबाट बढेर 38,203 रुपियाँ कायम भएको छ। यसैगरी ECD सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीका लागि संघीय सरकारले उपलब्ध गराउँदै आएको पारिश्रमिक अनुदानमा मासिक 5,000 रुपियाँ थप भएको हो। नयाँ व्यवस्था अनुसार ECD सहजकर्ताको मासिक पारिश्रमिक 12,000बाट 17,000 पुगेको छ भने विद्यालय सहयोगीको 10,000बाट 15,000 र लेखा हेर्ने विद्यालय कर्मचारीको 15,000बाट 20,000 रुपियाँ पुगेको छ। शिक्षा तथा खेलकुद विकास मन्त्री सस्मित पोखरेलले विद्यालयमा खट्ने विद्यालय कर्मचारी र ECD सहजकर्ताको लामो समयदेखि भोग्दै आएको समस्या समाधान गर्न पहल गरिएको बताउनुभयो। उनीहरूको रोजगारीको सुरक्षा, पेशागत वृद्धि तथा समग्र वृद्धि विकासमा सरकार प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभयो। पारिश्रमिक वृद्धि कार्यान्वयनपछि सरकारमाथि वार्षिक 4 अर्ब 68 करोड 98 लाख 28 हजार रुपियाँ थप दायित्व सिर्जना भएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी, आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
नमस्ते काका, चिटिक्क परेर कता जान लाग्नुभयो?
ए नमस्ते नानी, नमस्ते नमस्ते। अब हेर न, घरमा इन्टरनेट जोड्नु पर्ने थियो, त्यसैले यसो टेलिकमको अफिसतिर जान लागेको।
ल, इन्टरनेट जोड्नका लागि पनि टेलिकम अफिस गइरहनु पर्छ त काका? 198मा फोन गरेर आफ्नो नाम र मोबाइल नम्बर टिपाएपछि टेलिकमका प्राविधिकहरू आएर घरमा नै नेट जोडिदिनुहुन्छ। अनि 198मा फोन गर्न पैसा पनि लाग्दैन।
त्यसो भए त म अहिले फोन गर्छु नि। बरु नम्बर कति रे भन त नानी।
198, 198।
हजुर, तपाईँहरू पनि नेपाल टेलिकमको भरपर्दो, सुलभ र गुणस्तरीय इन्टरनेट टेलिफोन जोड्नु परेमा वा इन्टरनेटमा समस्या आई मर्मत गर्नु परेमा तुरुन्त 198 नम्बरमा फोन गर्नुहोस्। नेपाल टेलिकम, प्रादेशिक निर्देशनालय, सुर्खेत।
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने, नकारात्मक सोच धेरै आउने, आत्महत्या गर्न मन लाग्ने, टाउको दुखिरहने, मन आत्तिने, छारे रोग, कुलतले अप्ठ्यारो पारेको, यौन इच्छा नहुनु, यौन दुर्बलता वा शीघ्र स्खलन जस्ता समस्या छन्?
यदि छन् भने वीरेन्द्रनगर 3 एरीचोकदेखि 200 मिटर उत्तरतर्फ रहेको राणा हस्पिटलमा यही भदौ 6 गते पहिलो शनिबारका दिन नशा तथा मनोरोग विशेषज्ञ डाक्टर मोहम्मद एनुद्दिन बागवान आउनुहुने भएकाले सशुल्क सेवा लिनुहुन अनुरोध गर्दछौँ।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर एरीचोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो, रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारका लागि आउने बिरामीले अब घरमै बसेर मोबाइलबाटै ओपीडी टिकट लिन सक्ने भएका छन्। सूचना प्रविधिलाई उपयोग गर्दै प्रतिष्ठानले पहिलो पटक यो कार्य सुरुवात गरेको हो। प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर अजय कुमार मिश्रले सरकारको सुशासनलाई अभियानलाई साथ दिँदै सूचना प्रविधिको युगलाई व्यवहारमै लागू गरेर बिरामी मैत्री सेवा दिने संस्थाको प्रमुख उद्देश्यका साथ यो सेवा सञ्चालन गरिएको बताउनुभयो। प्रतिष्ठानले बिरामीको सहजता, समय बचत र सेवा प्रवाहलाई थप व्यवस्थित बनाउन अनलाइन मार्फत ओपीडी टिकट लिन सकिने व्यवस्था सुरु गरेको जनाएको छ।
सल्यानमा साउन महिनामा 10 जना फरार प्रतिवादी पक्राउ पर्नुको साथै 11 नाल भरुवा बन्दुक बरामद गरेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। साउन महिनाको प्रगति विवरण सार्वजनिक गर्दै प्रहरीले जघन्य तथा गम्भीर अपराधका तथा 3, बहुविवाहका 2, बैंकिङ कसुरका 4 र अन्य 10वटा मुद्दा दर्ता भएको जनाएको छ। पुराना मुद्दाका फरार प्रतिवादी पक्राउ अभियान अन्तर्गत साउनमा 10 जना फरार प्रतिवादी पक्राउ परेका छन्। उनीहरूलाई 18 वर्ष 7 महिना 20 दिन कैद सजाय तोकिएको थियो। उनीहरूबाट 6,78,032 रुपियाँ जरिवाना असुल गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी देवराज भट्टराईले बताउनु भएको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले राष्ट्रिय ग्रिड विस्तारसँगै स्थानीय स्तरमा लघु जलविद्युत, सौर्य मिनिग्रिड र घरेलु सौर्य प्रणाली विस्तार गरेर विद्युत सेवा युक्त कर्णाली बनाउन सरकार लागि परेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा उहाँले मन्त्रालयसँग सम्बन्धित प्रश्नको उत्तर दिँदै हालसम्म वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत कर्णालीमा 209 वटा लघु तथा साना जलविद्युत आयोजनाबाट 6719 किलोवाट विद्युत उत्पादन भई 64,231 घरधुरी लाभान्वित भएको अवगत गराउनु भएको छ। यसैगरी 23 वटा सौर्य मिनिग्रिडबाट 1709 किलोवाट विद्युत उत्पादन भई 5391 घर धुरीमा विद्युत पहुँच पुगेको बताउनुभयो। कर्णालीका कुल 718 वडा मध्ये 82 वडा पूर्ण रूपमा, 772 वडा आंशिक रूपमा राष्ट्रिय प्रसारण लाइनमा विद्युतीकरण भएका छन्। यसैगरी 164 वडा अझै राष्ट्रिय प्रसारण लाइनमा पुग्न सकेको छैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, नेपाल विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र सम्मिलित कार्यदलले 2079 सालमा कर्णालीमा विद्युतीकरण हुन बाँकी 1,01,187 घरधुरी तथा भौगोलिक क्षेत्र पहिचान गरी लास्ट माइल विद्युतीकरण योजना तयार गरी कार्यान्वयन भइसकेको बताइएको छ। कर्णाली प्रदेशमा प्रसारण तथा सबस्टेशनतर्फ पनि महत्वपूर्ण काम भइरहेको उल्लेख गर्दै मन्त्री श्रेष्ठले 132 केभीए सुर्खेत सबस्टेशन हाल सञ्चालनमा आइसकेको बताउनु भएको छ। यसैगरी 32 किलोमिटर लामो डबल सटिक 132 केभी सुर्खेत दैलेख प्रसारण लाइन निर्माणाधीन र आगामी असार महिनाभित्र सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढेको बताउनु भएको छ।
भेरी खबरको अन्त्यमा अब खेल खबर। जापानमा हुने 20औं एसियाली खेलकुदको प्रशिक्षणका लागि 3 जना खेलाडीसहित 4 सदस्यीय नेपाली टेनिस टोली आज भारत जाँदैछ। भारतको बेंगलुरुमा हुने प्रशिक्षणमा खेलाडीहरू प्रदीप खड्का, निशान श्रेष्ठ र सुस्तिका विष्ट रहनु भएको छ भने प्रशिक्षणमा रेणुदेवी कोण्डा रहनु भएको छ। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष विशाल श्रेष्ठ, सदस्य सचिव रामचरित्र मेहता, राखेप कार्यकारी समितिका सदस्य सिक्का सुवाल श्रेष्ठ, नेपाल टेनिस संघका अध्यक्ष मनोहर दास मूल लगायतले विदाई गर्नुभएको छ। उहाँहरूले रोहन बोपना टेनिस एकाडेमीमा प्रशिक्षण गर्नुहुने भएको छ। टोली भदौ 23 गते स्वदेश फर्किनेछ। 20औं एसियाडकै लागि छनौट भएका अभिषेक बास्तुला र शिभाली गुरुङ स्वदेश बाहिर प्रशिक्षणरत रहेको नेपाली टेनिस संघले जनाएको छ। 20औं एसियाली खेलकुद असोज 3 गतेदेखि जापानको आइची र नाओयेमा सुरु हुनेछ। नेपालले 23 खेलमा 136 खेलाडीलाई सहभागिता गराउने भएको छ। गएको संस्करणमा नेपालले 26 खेलमा सहभागिता जनाएको थियो।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णालीमा 3 सातापछि मन्त्री परिषद विस्तार। एमालेका 3 मन्त्रीले लिए शपथ। मन्त्री परिषदले पूर्णता पाउनु भने अझै बाँकी।
जाजरकोटको पहिरो प्रभावित क्षेत्रमा भूगर्भविदको टोली सुरक्षित स्थानको खोजी गर्दै।
भेरीमा बेपत्ता जीप चालकको शव आठौं दिनमा भेटियो। अर्का एकजना अझै बेपत्ता।
र एसियाली खेलकुदको प्रशिक्षणका लागि नेपाली टेनिस टोली आज भारत जाँदै। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विषय बिदा हुन्छौँ। नमस्ते।
सबैको मन छुने।
Radio Bheri FM.
Extreme energy.